मन्त्री क्वार्टरको जुन पर्खाल छ, सायद मन्त्रीज्यूहरूलाई पहिलेदेखि प्र्याक्टिस गराइराखेको छ कि जेलको पर्खालभन्दा ठुलो छ कि यस्तै पछि जेल जानु पर्ला भ्रष्टाचार गर्दाखेरि। म यो कुरा किन भन्न चाहन्छु भने त्यो पर्खालको दुनियाँको कुनै पनि मापदण्डमा त्यत्रो अग्लो पर्खाल हुँदैन जेल बाहेक। कारागारको पर्खाल हुन्छ कि ताकि कैदी नभागोस्, तर मन्त्रीहरू भागेर कहाँ जाने हो, त्यसको लागि त्यत्रो अग्लो पर्खाल बनाएको छ, कम्तीमा 10 मिटरभन्दा अग्लो पर्खाल छ त्यो। त्यति मात्र होइन, त्यहाँ मन्त्री आवासको पश्चिमतर्फ 270 मिटर बाटो छ, किनकि म 20 वर्षदेखि त्यही बाटोमा मर्निङ वाक गरिराखेको हुन्छु, देखिराखेको छु। त्यसको चौडाइ 11 मिटर गर्ने संसदकै राष्ट्रिय सभाको दिगो विकास समितिले निर्णय गरेको छ 2078 11 16 को बुँदा नम्बर 9 मा। त्यो निर्णय पनि म सुनाइदिन चाहन्छु। ललितपुरको भैँसेपाटी स्थित सङ्घीय मान्य मन्त्रीहरू, प्रदेश प्रमुख मुख्यमन्त्रीहरू लगायतका आवासको हकमा निर्माण स्थलको पश्चिमपट्टि बाहिरी 270 मिटर सडकको स्थानीयवासीको घर जग्गा सम्पत्ति हानि नोक्सानी नहुने गरी 11 मिटर बाटो अनिवार्य हुने गरी वाल कम्पाउन्ड निर्माण गर्ने नेपाल सरकार मार्फत सहरी विकास मन्त्रालयले निर्देशन गरिएको छ। सरकारसँग त देशको कानुन व्यवस्था मेन्टेन हुँदैन। हिजो जम्मा 100 पुलिस टियर ग्यासदेखि लिएर आर्म्सहरू लिएर त्यहाँ पुगेको थियो। संयोगले त्यो माननीय तोसमा कार्कीको निर्वाचन क्षेत्र हो, म त्यहाँको बासिन्दा हुँ, अस्थायी बासिन्दा हुँ, त्यो हामी त्यसको आइविटनेस हो। यो मन्त्रीजीहरू गर्न के चाहेको, सरकारले गर्न के चाहेको कि पुलिस लगाएर त्यहाँको स्थानीय बासिन्दालाई आतङ्कित पार्ने, त्यहाँ बाटो 6 मिटर, जबकि त्यो पोइन्ट कस्तो पोइन्ट हो भने त्यहीँ उतापट्टि चौहारको ड्राई पोर्ट छ, त्यहीँ फास्ट ट्र्याकको इन्ड पोइन्ट आउनेवाला छ। त्यहाँ छ अहिले बनाउन खोजेको कति, आज मैले सोधेँ त्यहाँको सहरी विकासको मन्त्रालयको डिजीलाई, उसले के भन्छ कि होइन हामी त 6 मिटर मात्र बनाउँछौँ, 6 मिटरमा त के हुन्छ, 1 मिटर यतापट्टि 1 मिटर यतापट्टि 4 मिटरको बाटो हुन्छ। के 4 मिटर बाटोमा मन्त्रीजी त्यहाँ रात दिन त्यो तस्करदेखि माफिया त्यत्रो गाडी लिएर आउँछ, त्यो पार्किङ कहाँ गर्ला, मान्छेको चल्ने कहाँ? त्यस कारणले त्यो बाटो 11 मिटर कायम गरौँ। तेस्रो कुरा, सरकार त सुरुदेखि, सरकार त जसले पनि बल मिच्याइ गर्छ, त्यो वास्तवमा संसद आवासको जग्गा थियो, संसद सचिवालयको जग्गा थियो। कुन सभामुखजीले के मिलीभगतले गरेको त्यो सरकारलाई पास गरिदिएको? संसदको जग्गा सरकारलाई दिन मिल्छ? संसद आवास योजनाको लागि सुरुमा छुट्याएको जग्गा हो, अहिले पनि लाल पूर्जा संसद सचिवालयको नाउँमा। त्यसलाई बल मिच्छ, किनकि मन्त्रीहरूले जे गर्न छुट्छ, जति लुटे पनि छुट्छ, जस्तो घर बनाए पनि छुट्छ, जस्तो पर्खाल बनाए पनि छुट्छ, जनतालाई जति गोली ठोके पनि छुट्छ। एउटा बाटो बनाउनुलाई त्यहाँ 11 मिटर के अहिले हामी कुन 21वीं शताब्दीमा बसिरहेछौँ, त्यहाँ बाटो चढाउनु पर्यो। एक त काठमाडौँ त्यतिकै अस्तव्यस्त सहर हो, त्यहाँ कहीँ पनि प्लानिङ छैन, जहाँ छ त्यहाँ पनि सरकारले भन्छ।
माननीय सदस्य, आफ्नो समय सकिएको छ।
म सघाउँछु, 30 सेकेन्डमा सघाउँछु। त्यस कारणले त्यो 11 मिटर बाटो कायम होस्। यदि 11 मिटर बाटो भने त्यहाँको बासिन्दा आन्दोलन गर्छ, त्यो आन्दोलनलाई हामी साथ दिन्छौँ, त्यो क्षेत्रको मानिस साथ दिन्छ, त्यहाँ बस्ने सांसदहरू साथ दिन्छ। मन्त्रीजीहरूको देश होइन, देश नेपाली जनताको, जनतामाथि गोली प्रहार गर्न पाइँदैन, बल प्रयोग गर्न पाइँदैन। धन्यवाद।